तत्काल 40वटा कानुन बनाउन संसदले गर्यो सरकारको ध्यानाकर्षण। बालेन शाहलाई इङ्गित गर्दै काठमाडौँ प्रशासनले भन्यो, जथाभावी वक्तव्यबाजी नगर्नु। वीर अस्पतालको छैठौं तलाबाट हाम फालेर एक पुरुषको मृत्यु। काठमाडौँ छिर्ने नाकामै पानीको जारको छड्के अनुगमन। आज 2 बजेपछि क्रिकेट हेर्न वीरगञ्ज महानगरले दियो सार्वजनिक बिदा। सहर उज्यालो कार्यक्रम अन्तर्गत 11,500 स्मार्ट सडक बत्ती जडान। स्वास्थ्य मन्त्री बस्नेत इजिप्ट प्रस्थान। कतारलाई हराउँदै नेपाल सेमी फाइनलमा। नेपाली क्रिकेट टोलीलाई हौसला दिन श्रीलङ्का पुगिन् वर्षा शिवाकोटी। कोशी प्रदेश सरकार विरुद्धको रिटको बहस मंगलबार सकिने। काठमाडौँ प्रशासनले भन्यो, बिदाको दिन पास बिना सरकारी गाडी चलाउन पाइन्न, जथाभावी वक्तव्यबाजी नगर्नुहोला। मेलम्चीको हेडवर्क्स फेरि पुरिदियो बाढीले। काठमाडौँमा पानी आउने अनिश्चित। कोटेश्वरमा गाडी चेकजाँच गर्ने प्रहरीकी आमा जब मेयर बालेन शाहको घरमा पुगिन् त्यसपछि भयो ठुलो हंगामा। एसिया कप हेर्न जनकपुरमा आज पनि 2 बजेपछि विद्यालयमा बिदा दिइयो। आफ्ना खेलाडीहरूलाई घरेलु मैदानमै खेलेको अनुभूति दिन श्रीलङ्कामा ओहिरिए नेपाली समर्थक। चरित्र हत्या गरेपछि ट्राफिक प्रहरीकी आमा पुगिन् बालेन शाहको घरमा। के के भयो कुराकानी, यसबारे महत्त्वपूर्ण जानकारी। अर्थतन्त्रमा सकारात्मक सूचाङ्क वृद्धि भएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। डेंगू संक्रमित 22,500 नागे 14 जनाको मृत्यु। नेपाली टोली भारतसँग भिड्नु अघि पुरस्कार घोषणा गर्ने होडबाजी। 60 किलो सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ। प्रधानमन्त्री प्रचण्डले भने, गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई दण्डित गर्न तयार छौँ। प्रधानमन्त्रीको चीन भ्रमण। परराष्ट्र मन्त्रीले सुनाए आधा दर्जन एजेन्डा। बालेन शाहले हटाए सिंहदरबारमा आगो लगाउने धम्कीसहितको स्ट्याटस। भारत विरुद्ध हरेक छक्का वा विकेट बापत 1 लाख पुरस्कार दिइने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। भारत विरुद्ध हरेक छक्का वा विकेट बापत 1 लाख पुरस्कार दिइने प्रसङ्गबाट। भारत विरुद्ध नेपाली खेलाडीले प्रहार गर्ने हरेक छक्का बापत नेपाली क्रिकेट टिमलाई 1 लाख रुपियाँ पुरस्कार दिने अर्ना बियरले घोषणा गरेको छ। एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र भारतबीच आज हुने खेलमा हरेक छक्काको 1 लाख दिने घोषणा गरेको हो भने अर्ना बियरले सामाजिक सञ्जाल मार्फत भारत विरुद्ध नेपाली ब्याटरले प्रहार गर्ने प्रत्येक छक्का र बलरले लिने प्रत्येक विकेट बापत नेपाली टिमलाई 1-1 लाख र प्रत्येक चौकामा 25,000 रुपियाँ पुरस्कार दिने घोषणा गरेको हो। श्रीलङ्काको क्यान्डी स्थित पल्लेकेले स्टेडियममा भारत र नेपालबीच आज समूह चरणको अन्तिम खेल हुँदैछ भने नेपाली समयअनुसार दिउँसो 3:15 बजे खेल सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संघीय सरकारको प्रशासनिक केन्द्र सिंहदरबारमा आगो लगाउने भनेर दिएको धम्कीसहितको फेसबुक स्ट्याटस हटाएका छन्। पत्नी सबिना काफ्ले सवार गाडीलाई शनिबार राति कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेर चेकजाँच गरेको रिसमा सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने अभिव्यक्ति दिएका बालेन अब शान्त भएका हुन्। सामाजिक सञ्जालमा उत्तेजक स्ट्याटस लेखेर चर्चामा आइरहने उक्त स्ट्याटस उनले सोमबार बिहान हटाएका हुन्। बालेन्द्रले शनिबार राति लेखेका थिए, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आइतबार बालेन पत्नी सवार गाडीलाई 1 मिनेट पनि नरोकेको स्पष्टीकरण दिएको थियो भने बालेन पत्नीमाथि कुनै पनि किसिमको हप्कीदप्की र दुर्व्यवहार नभएको महाशाखाको स्पष्टीकरण आएपछि उक्त विवादित फेसबुक पोस्ट हटेको हो। हङकङबाट भएको 60 किलो सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ परेका छन्। रूपन्देहीका सुमन खरेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेपछि सीआईबी स्रोतले पुष्टि गरेको छ भने स्रोतका अनुसार नेपाल भारत सीमाबाट पक्राउ गरेर प्रहरीले उनलाई काठमाडौँ ल्याउँदैछ। 60 किलो सुन तस्करीको आरोपमा पक्राउ पर्नेको संख्या 27 पुगेको छ। सुरुमा राजस्व अनुसन्धान विभागले 17 जनालाई पक्राउ गरेर सीआईबीलाई साउन 21 गते बुझाएको थियो। त्यसपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका लागि सीआईबीले एसएसपी दिनेश आचार्यलाई हङकङ र डीएसपी धर्म भण्डारीलाई भारत पठाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रसेवक कर्मचारी वा सुरक्षाकर्मीलाई कर्तव्य पालनामा बाधा नपुर्याउन र सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न सबैलाई अनुरोध गरेको छ। सहायक प्रमुख जिल्लाधिकारी खड्गबहादुर श्रेष्ठले आज प्रेस विज्ञप्ति जारी गर्दै सो आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहकी पत्नी चढेको सरकारी नम्बर प्लेटको गाडी शनिबार राति कोटेश्वरमा ट्राफिक प्रहरीको चेकिङमा परेको थियो। चालकसँग सवारी पास नभएकाले अबदेखि सवारी पास बोकेर हिँड्नु भन्दै ट्राफिक प्रहरीले छाडिदिएका थिए। श्रीमती चढेको गाडीलाई गरेको भन्दै आक्रोशित भएका बालेनले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई समेत फोन गरेर आक्रोश पोखेका थिए। लगत्तै उनले सिंहदरबारमा आगो लगाइदिने भन्दै धम्कीपूर्ण स्टाटस सामाजिक सञ्जालमा राखेका थिए। यसै सम्बन्धी बालेनलाई इङ्गित गर्दै काठमाडौँ प्रशासनले जथाभावी वक्तव्यबाजी नगर्नु भन्दै बताएको छ। लोकतन्त्र र विधिको शासनले कानुनको दृष्टिमा सबै समान रहेको भन्दै प्रचलित कानुनको बरखिलाफ गरिने जुनसुकै गतिविधि नियन्त्रण गर्न र विधिको शासन प्रत्याभूत गर्न स्थानीय प्रशासन तथा सुरक्षा निकाय प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। वीर अस्पतालको छैठौं तलाबाट हाम फालेर एक पुरुषको मृत्यु भएको छ। अस्पतालका सूचना अधिकारी सागर मिश्रका अनुसार सर्जिकल भवनको तलाबाट हाम फालेका ती पुरुष अन्दाजी 40 वर्षका छन् भने सूचना अधिकारी मिश्रका अनुसार घटना आज बिहान करिब 2-3 बजेतिरको हो। उनी बिरामीको आफन्त हुँ भन्दै अस्पतालभित्र प्रवेश गरेका थिए। त्यसपछि उनी माथि तलामा गएर हाम फालेका थिए। अस्पताल प्रशासनले बुझ्दा उनका कोही बिरामी अस्पतालमा नभएको पाइएको छ। उनी बाहिरका मान्छे हुन्, यो मेरो मान्छे हो भनेर कोही भन्न आएको पनि छैन, लास बेवारिसी अवस्थामा छ भन्दै मिश्रले भने। विशेष गरी वीर अस्पतालको छैठौं तलाबाट हाम फालेर एक पुरुषको मृत्यु भएको छ। दर्शक महानुभावहरू, पर्साको वीरगञ्ज महानगरपालिकाले एसिया कप क्रिकेट प्रतियोगिता हेर्न आज 2 बजेपछि सार्वजनिक बिदा दिइसकेको छ। महानगरका अधिकृत हरि राउतले क्रिकेट हेर्नका लागि महानगरपालिका अन्तर्गत अत्यावश्यक सेवाहरू बाहेकका सम्पूर्ण सेवाहरू बन्द गर्ने सूचना जारी गरेका हुन्। त्यसैगरी एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र भारतबीचको खेल हेर्न दिउँसो 2 बजेपछि जनकपुर धाममा पनि बिदा दिएको छ। जनकपुर धामभित्रका सबै विद्यालयमा बिदा दिएको हो। जनकपुर उपमहानगरपालिकाको कार्यालयले एक सूचना जारी गर्दै आज दिउँसो 2 बजेपछि उपमहानगरभित्र पर्ने सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालय बन्द गर्न भनेको थियो र अहिले सबै विद्यालय बन्द भइसकेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहकी पत्नी सबिना काफ्ले चढेको सरकारी गाडी नियमित चेकजाँच गर्दा एकजना ट्राफिक प्रहरीको परिवारले अनावश्यक तनाव बेहोर्नु परेको छ। शनिबार साँझ कोटेश्वरमा काठमाडौँ महानगरपालिकाको गाडी नियमित चेकजाँचमा परेको थियो। उक्त गाडी सही सुशील नेउपानेले चेकजाँच गरेका थिए। बिदाको दिन सरकारी गाडी चलाउने अनुमति छ कि छैन भनेर ड्युटीमा खटिएका प्रहरीले सोधेका थिए। यही विषयमा मेयर शाहले शनिबार राति नै सामाजिक सञ्जालमा धम्कीपूर्ण स्टाटस लेखेका थिए। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। आइतबार दिउँसो शाहको सचिवालयले प्रेस विज्ञप्ति जारी गर्दै ड्युटीमा खटिएका प्रहरीले मादक पदार्थ गुटखा आदि खाएर गाडी चेक गर्दै दुःख दिएको आरोप लगाएको थियो। त्यसपछि सही सुशील नेउपानेको परिवारमा झन तनाव थपिएको थियो। मेयर शाह पत्नी सबिना चढेको गाडी चेक गरेको समाचार आएदेखि नै सहीको परिवार तनावमा थियो। बुबा मुटुको रोगी भएकाले आमा थप चिन्तित हुनु स्वाभाविक भइहाल्यो, पारिवारिक स्रोतले भन्यो। आइतबार दिउँसो मेयरको सचिवालयले विज्ञप्ति निकालेपछि उनकी आमा झन अत्तालिएकी थिइन्, आत्तिएकी थिइन्। उनी सोधखोज गर्दै सिनामङ्गल स्थित मेयर बालेन शाहको निवासमा पुगेकी थिइन्। शाहसँगको परिवारसँग उनले आफ्ना छोराले जाँड रक्सी केही पनि नखाने र मेयर शाहकी पत्नीलाई दुःख दिने नियतले त्यस्तो नगरेको बताएको परिवारका सदस्यले बताएका छन्। आमा गएको थाहा पाएपछि छोरा सही सुशील नेउपाने पनि सँगसँगै मेयर निवास पुगेका थिए। परिवारका ती सदस्यले भने छोरा पुग्दा आमा माथिल्लो तलामा कुरा गर्दै हुनुहुँदो रहेछ। उहाँले आफ्नो छोराले ड्युटी पालना गरेको र दुःख दिने नियत नभएको र रुखो व्यवहार पनि नगर्ने बताएर आउनुभयो। परिवारका सदस्यले बताएअनुसार आमा पुग्ने बित्तिकै मेयर शाहको परिवारले प्रहरीलाई खबर गरेका थिए। प्रहरी पनि पुगेपछि सौहार्द वातावरणमा कुराकानी गरेर फर्किएको परिवारका सदस्यले बताए। बुवा एकदम आत्तिएकाले आमा जानुभएको हो। आमा पनि दिनभर तनावमै हुनुहुन्थ्यो। परिवारका सदस्यले भने बालेनको घर पुगेपछि सौहार्द वातावरणमा कुरा भयो। यद्यपि मेयर बालेन शाहको त्यो फेसबुक स्टाटस भने अहिले देखिँदैन। फेसबुकमा स्टाटस लुकाउन र हटाउन पनि सकिने व्यवस्था छ। पत्नी रोकिएको विषयमा मेयर शाहले उत्तेजक स्टाटस लेखेको भनेर टिप्पणी भएपछि आइतबार अपराह्न स्पष्टीकरण समेत दिएका थिए। दर्शक महानुभावहरू, कोटेश्वरमा गाडी चेक जाँच गर्ने प्रहरीकी आमा बालेन शाहको घर पुगेकी छन् र सौहार्द वातावरणमा कुराकानी भएर सबै कुराकानी मिलेको छ। एसिया कप क्रिकेटमा आज नेपालले आफूभन्दा निकै बलियो प्रतिद्वन्द्वी भारतको सामना गर्दैछ। आइसिसी एकदिवसीय वरीयतामा भारत तेस्रो नम्बरमा छ भने नेपाल 15औं स्थानमा छ। नेपालले पहिलो एसिया कप छनौट खेल्दैछ भने भारतले 7 पटक एसिया कपको उपाधि नै चुमिसकेको छ। यसका अतिरिक्त भारत 2 पटकको विश्वकप विजेता पनि हो। यी दुई चरित्र बोकेका टोली सोमबार आज एसिया कपमा सुपर फोरमा चरणमा पुग्ने लक्ष्यसहित आपसमा भिड्दैछन्। उक्त खेलमा विजयी हुने टोली प्रतियोगिताको सुपर फोरमा चरणमा पुग्नेछ। त्यसैले यति बेलामा ठूलो संख्यामा नेपाली समर्थक आफ्नो टोलीको हौसला बढाउन श्रीलङ्काको केन्डी पुगेका छन् भने पहिलो पटक एसिया कप खेलिरहेका आफ्ना खेलाडीको मनोबल बढाउन नेपालबाट विभिन्न क्षेत्रका व्यक्ति अहिले केन्डीमा छन्। नेपाल र भारतबीचको खेल केन्डीस्थित पालेकेल अन्तर्राष्ट्रिय रङ्गशालामा भइरहेको छ। नेपाली क्रिकेटका लागि यो ऐतिहासिक क्षण भएकाले ठूलो संख्यामा नेपाली समर्थक श्रीलङ्का पुगेका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायसँग सम्बन्धित प्रश्नलाई संसदीय समितिबाट समाधान हुने विश्वास लिएको बताएका छन्। आज काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका उनले नयाँ संसद प्रारम्भ भएपछि केही सुधारसहित विधेयक दर्ता भई अहिले संसदीय समितिमा विचाराधीन रहेको उल्लेख गरेका छन्। उनले सरकारवालाहरूले उठाएका केही समस्यालाई समितिले समाधान गर्ने आशा लिएको बताए। यस संशोधनले नेपाललाई पीडितको अधिकार स्थिर र दिगो शान्तितर्फ देशलाई लैजाने उनले बताए। प्रधानमन्त्रीले संक्रमणकालीन न्यायको सन्दर्भमा सङ्घर्षको प्रकृति, सन्दर्भ र लोकतन्त्रको स्थापनासँगै सामाजिक परिवर्तनमा खेलिएको भूमिका बारेमा विचार गर्न आवश्यक रहेको बताए। सङ्घर्षपछि बनाइएको नयाँ संविधानमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई उपलब्धिका रूपमा चिनाउनु प्रमुख एजेन्डा रहेको उनको भनाइ थियो। प्रचण्डले जनयुद्धकै कारण आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गरेको अथवा भएको दावी गरे। प्रधानमन्त्रीले विगतका मानवाधिकार उल्लङ्घनका विषयलाई अझै सम्बोधन गर्न नसकेकोमा चिन्ता जनाएका छन्। विशेष गरी प्रधानमन्त्रीले गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई दण्डित गर्न तयार छौँ भन्दै बताएका छन्। काठमाडौँ महानगरपालिकाले महानगरभित्र पानीको जारको अनुगमन सुरु गरेको छ। उपत्यका अन्य स्थानीय तहमा उत्पादन भई काठमाडौँ महानगरपालिकाभित्र बिक्रीका लागि ल्याइने जारको अनुगमन गर्न थालेको भने जार कुच्चिएको, चुहिने, फोहोर लेभल नभएको पाएपछि महानगरले प्रवेशद्वारमा नै छड्के अनुगमन गर्न थालेको छ। निरीक्षण अधिकृत डाक्टर अवधेश झाका अनुसार महानगरमा बिक्री हुने पानीको गुणस्तरमा शङ्का देखिएको छ भने महानगरले आइतबार वडा नम्बर 32 को जडीबुटीमा पानीको जार लिएर आउँदै गरेको गाडीको अनुगमन गरेको थियो भने यसरी हेरिएका सवारी साधनमा एउटै मात्रै कम्पनीका जार कुनैमा पनि थिएनन्। भएका मध्ये आधामा लेबल राखिएको थियो, आधामा थिएन। कुच्चिएर चुहिने फुटेका जार पनि सराबरी थिए। पानीको बिल र सलानी कसैसँग पनि थिएन भन्दै डाक्टर झाले भने। चालक तथा सहयोगीसँग जारमा देखिएको समस्याका विषयमा प्रश्न गर्दा आफूलाई थाहा नभएको भन्दै साहुलाई सोध्नुपर्ने जवाब दिएका थिए। महानगरका अनुसार कागेश्वरी मनोहरा क्षेत्रमा भएका एक दर्जन बढी उद्योगको काठमाडौँ महानगरपालिकाभित्र पानी बिक्री गर्दै आइरहेका छन्। विशेष गरी काठमाडौँ छिर्ने नाकामै पानीको जारको छड्के अनुगमन गर्न थालिएको छ। कतारलाई 9 विकेटले पराजित गर्दै नेपाल मलेसियामा जारी आइसिसी वुमेन्स T20 विश्वकप एसिया छनौट समूह एमा सेमिफाइनलमा प्रवेश गरेको छ। कतारले दिएको 75 रनको लक्ष्य नेपालले 10.3 ओभर खेल्दै 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा काजल श्रेष्ठले सर्वाधिक 32 रन बनाएकी थिइन् भने समयमा लगातार चौथो जित हात पारेको नेपालले 4 खेलबाट 8 अङ्क। नेपालले अब समूहको अन्तिम खेलमा बुधबार युएईसँग खेल्नेछ। उक्त खेलसम्म विजेता बन्नका लागि निर्णायक बन्नेछ। युएईले अहिले बहराइनसँग खेलिरहेको छ भने यसअघि ब्याटिङमा देखिएको समस्या यस खेलमा नेपालले केही हदसम्म सुधार गर्यो। काजल श्रेष्ठ र सीता राणा मगरले पहिलो विकेटका लागि 7 ओभरमा 47 रनको साझेदारी गरेका थिए। 28 बल खेल्दै 4 चौका समेत प्रहार गरेकी काजललाई 7औं ओभरको अन्तिम बलमा कतारकी सबिजा पानायनले बोल्ड गरे। त्यसपछि सीता र इन्दुले मिलेर नेपाललाई जितसम्म पुर्याएका थिए। विशेष गरी कतारलाई हराउँदै नेपाल सेमी फाइनलमा पुगेको छ। कोशी प्रदेश सरकारले पाएको विश्वासको मत वैधता सम्बन्धी परेको रिटको बहस मंगलबार सक्ने सर्वोच्चले तयारी गरेको छ। आजदेखि पूर्ण इजलासमा सुनवाई सुरु भएकोमा न्यायाधीशहरूले मंगलबारसम्म बहस सुन्ने र त्यसपछि आदेश गर्ने गरी समय विभाजन गरेका हुन्। इजलासको नेतृत्व गरेकी न्यायाधीश सपना प्रधान मल्लले भनिन्, आज तपाईँहरू निवेदकको कुरा सुन्छौँ, भोलि सरकारी वकिल र विपक्षीहरूका कानुन व्यवसायीहरूको पालो हुनेछ। उनले प्रदेश सभाको अध्यक्षता गरेकाहरूले पनि भोलि नै आफ्नो कुरा राख्न पाउने बताइन्। सोमबार दिउँसो 12 बजेदेखि सुरु भएको बहसमा निवेदकहरूले 4 घण्टा आफ्ना कुरा राख्न पाउनेछन् भने कोशीको मुद्दा न्यायाधीश मल्लसहित डाक्टर कुमार चुनाल र नहकुल सुवेदीको इजलासमा परेको छ। मेलम्ची खानेपानीको मुख्य बाँध क्षेत्र हेडवर्क्स बाढीले पुरिएको छ। बाढीले सुरुङ लगायतका संरचना पुरिएकाले वर्षा लगत्तै पठाउने भनिएको पानी अनिश्चित बनेको छ। साउन 28 र 29 गते आएको बाढीले बाँध क्षेत्र पुरेको मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले बताए। अघिल्ला 2 वर्ष पुरिएको बाँध क्षेत्र खोतलेर पानी पथान्तरण गरिएको थियो। गत वर्ष अस्थायी तवरले पानी पथान्तरण गर्दै झण्डै 20 करोड रुपियाँ खर्च भएको मेलम्ची खानेपानी आयोजनाले बताएको थियो। यस वर्ष बाँध क्षेत्रको 1 र 9 नम्बरमा हाइड्रोलिक उपकरण राखेर बाढी छेक्ने प्रबन्ध मिलाइएको थियो। तर साउन 28 र 29 गते आएको बाढीले 1 र 9 नम्बर गेट पुरेको पन्तले जानकारी दिए। हामीले यस वर्ष 1 र 9 गेटमा हाइड्रोलिक उपकरण राखेका थियौँ, त्यसले पनि काम भएन। उनले 1 र 9 नम्बर गेटको बीचको 250 मिटर सुरुङभित्र पनि ढुङ्गा गेग्रान पसेको अनुमान गरेका छन्। सुरुङभित्र ढुङ्गा गेग्रान छिरेको रहेछ भने त पानी ल्याउन अझै विलम्ब हुन्छ भन्दै उनले भनेका छन्। वर्षा सकिएपछि मात्रै पहुँच मार्ग बनाउने र हेडवर्क्स सफा गरिने भएकाले पानी पथान्तरण अनिश्चित बनेको पन्तले बताए। दर्शक महानुभावहरू, विशेष गरी मेलम्चीको हेडवर्क्स फेरि पुरिएको छ भने काठमाडौँमा पानी आउने अनिश्चित बनेको छ।
नेपालमा डेंगू संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। हाल डेंगू संक्रमितको संख्या 22,500 नागेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका EDCDले जनाएको छ। तथ्याङ्क अनुसार गएको 7.5 महिनाको अवधिमा संक्रमितको कुल संख्या 22,627 जना पुगेको छ। संक्रमित मध्ये 14 जनाको मृत्यु भएको EDCDले जनाएको छ। यस्तै डेंगू संक्रमण 75 जिल्लामा फैलिएको EDCDले जनाएको छ। संक्रमण देखिएको जिल्लाहरूमध्ये सबैभन्दा धेरै 12,431 जनामा संक्रमित सुनसरी जिल्लामा छन् भने दोस्रोमा 2,249 जना मोरङमा संक्रमण पुष्टि भएको छ। यस्तै झापामा 1,347, काठमाडौँमा 445, धनगढीमा 342, धनुषामा 331, सङ्खुवासभामा 302, कास्कीमा 267 र कैलालीमा 216 जना संक्रमित रहेका छन्। आगामी असोज पहिलो साता हुन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा करिब दर्जन एजेन्डामा छलफल तयारी सरकारले गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदले आज सोलुखुम्बुमा पत्रकारहरूको कुराकानीका क्रममा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा कृषि विकासदेखि उत्तरी नाका खोल्ने र सडक विस्तारसम्मका एजेन्डा तय गरिएको बताएका छन्। उनले उत्तरतर्फ साना ठूला गरी दर्जनभन्दा बढी नाका रहेका बताउँदै तिनको नियमित सञ्चालन बारेमा पनि कुरा हुने बताए। साउदले सङ्खुवासभाको केमाथाङका सहित चीनको सीमा क्षेत्रमा जलविद्युत परियोजना अघि बढाउने कुरा पनि भ्रमणमा हुने बताएका छन्। त्यसैगरी सेती करिडोर र हिल्सादेखि सुर्खेतसम्म सडक बनाउने कुरा पनि एजेन्डामा छ भन्दै बताइएको छ भने नुवाकोट छहरे टनेल बनाउने र कोदारी राजमार्गको अपग्रेड तथा पुनर्निर्माण गर्ने प्रस्ताव लैजाँदैछौँ भन्दै बताएका छन्। त्यसैगरी उनले चीन भ्रमणका क्रममा स्वास्थ्य क्षेत्रमा पनि केही परियोजना पनि अगाडि बढाउन सम्झौता हुन सक्ने बताएका छन्। राष्ट्रिय सभा सदस्यहरूले संविधान अनुकूल कानून बनाउने कार्यलाई तीव्रता दिने र गम्भीरतापूर्वक विधेयक ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। आज राष्ट्रिय सभामा प्रस्तुत संविधान अनुसार बाँकी विभिन्न कानून अध्ययन प्रतिवेदन 2080 माथिको छलफलमा भाग लिँदै सांसदहरूले सरकार गम्भीर नभएका कारण संविधान लागू नभएको लामो समयसम्म त्यस अनुकूल कानून बन्न नसकेको बताएका छन्। कतिपय कानूनहरू बेमिल छन्, सन्दर्भ फेरिएका छन्, त्यसलाई समेत ख्याल गरेर अध्ययनले औँलाएका 40वटा कानून अविलम्ब सुरुवात गरियोस्, नेकपा माओवादी केन्द्रका सांसद सूर्य आले मगरले भने। अध्ययन प्रतिवेदनमा पनि अविलम्ब बनाउनु पर्ने भनी 40वटा विषय किटान गरिएको छ, जसमा संघीयता कार्यान्वयनका लागि आधारभूत मानिएको संघीय निजामती सेवा ऐन, संघीय सुरक्षा, संघीय प्रहरी, जनस्वास्थ्य, कानुनी सहायता लगायतका विषय रहेका छन्। विशेष गरी तत्काल 40वटा कानुन बनाउन संसदले सरकारको ध्यानाकर्षण गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत आज इजिप्ट प्रस्थान गरेका छन्। भोलिदेखि इजिप्टको कायरोमा सुरु हुन लागेको जनसङ्ख्या, स्वास्थ्य तथा विकास सम्बन्धी विश्व सम्मेलनमा भाग लिन मन्त्री बस्नेत आज इजिप्ट प्रस्थान गरेको उनका प्रेस संयोजक रामचन्द्र दुलालले जानकारी दिनुभयो। उनका अनुसार इजिप्टमा मन्त्री बस्नेतले सम्मेलनलाई सम्बोधन गर्नुका साथै इजिप्टका स्वास्थ्य मन्त्रीसँग दुई पक्षीय बैठक तथा दक्षिण पूर्व एसियाका स्वास्थ्य मन्त्रीसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। उनको साथमा मन्त्रालयका सचिव विकास देवकोटा समेत रहेका छन् भने मन्त्री बस्नेत यही भदौ 24 गते स्वदेश फर्किनुहुने कार्यक्रम रहेको छ। 27 वर्षीय अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमा नेपाली सिनियर टोली भारतसँग आम्ने सामने हुँदैछ। एसिया कप अन्तर्गत श्रीलङ्काको क्यान्डीस्थित पाल्केके नेपाली समयअनुसार आज दिउँसो 3 बजे खेल सुरु भइसकेको छ भने नेपाली टोलीलाई हौसला दिन रासोपाका अध्यक्ष रवि लामिछानेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि कोलम्बोमा छन्। यो मेसोमा नेपाली टोलीलाई हौसला दिन अभिनेत्री वर्षा शिवाकोटी पनि कोलम्बो पुगेकी छन्। फिल्म निर्माता तथा अभिनेता स्वतन्त्र प्रताप शाह पनि कोलम्बो पुगेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। सहर उज्यालो कार्यक्रम अन्तर्गत 11,500वटा अत्याधुनिक स्मार्ट सडक बत्ती, स्मार्ट स्ट्रिट लाइट जडान गरिएको छ। नेपाल विद्युत प्राधिकरणले स्थानीय तहहरूसँगको लागत साझेदारीमा सहरको मुख्य चोकमा चारै दिशामा उज्यालो छर्ने 67वटा अत्याधुनिक हाइमास्ट लाइट जडान गरेको जनाएको छ भने प्राधिकरणले सडक बत्ती राखिने संरचना निर्माणका लागि करिब 42 करोड रुपियाँ योगदान गरेको छ। प्राधिकरणले सहर उज्यालो अभियान अन्तर्गत पालिकाहरूसँगको समन्वय र साझेदारीमा मुख्य सडक, ऐतिहासिक सांस्कृतिक सम्पदाहरू, विश्व सम्पदा सूचीमा सूचीकृत तथा पर्यटकीय स्थानहरूमा सजावटयुक्त आधुनिक बत्ती स्मार्ट लाइट जडान गरिएको छ। यसबाट सहरको सौन्दर्य अभिवृद्धि हुने, विद्युत माग बढ्ने र रातिको खेर जाने विद्युत पनि खपत हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणले धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका मठ मन्दिर र पर्यटकीय क्षेत्रमा विशेष किसिमका बत्ती राख्ने र सर्वे र डिजाइन गरिएको समेत बताएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशबाट लोडसेडिङ अन्त्य गरिएपछि विद्युत नपुगेको ठाउँको विद्युतीकरण र सहरी सौन्दर्यलाई वृद्धि गर्न स्थानीय तहहरूसँग लागत साझेदारीमा स्मार्ट सडक बत्ती जडान कार्यक्रम सुरु गरिएको बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यका पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजन गरिएको जिकिर गरेका छन्। आज संसदमा नियमित प्रश्नोत्तरको क्रममा उनले कंग्रेसका सांसद उदय शमशेर राणाले उठाएको प्रश्नको जवाब दिएका हुन्। साथै उनले लगानीको वातावरण सकारात्मक भएको, शोधान्तर घाटामा सुधार आएको, वैदेशिक सञ्चित रकम बचत भएको, कित्ता काट पूर्ण रूपमा खुला गरिएको जानकारी दिएका छन्। चीनमा हुने आसन्न भ्रमणमा उत्तरी नाका खोल्ने, सडक, ऊर्जा, कृषि, स्वास्थ्य क्षेत्रको विकासमा आर्थिक सहयोगका लागि पहल हुने उनले जानकारी दिए। उपत्यकाको भौतिक पूर्वाधार विकासमा आवश्यक बजेट विनियोजन भएको छ भन्दै बताइएको छ। शासन, सामाजिक न्याय र समृद्धिलाई केन्द्रबिन्दु बनाएर सरकारले काम गरेको छ भन्दै उनले भने, आसन्न चीन भ्रमणमा थप उत्तरी नाका खोल्ने, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा आर्थिक सहायताको विषयमा छलफल केन्द्रित हुनेछ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।